यस कार्यक्रममा आफ्नो बेजोड प्रस्तुति राख्नुहुनको लागि आमन्त्रण गर्न चाहन्छु उनै चर्चित गायक जसले हजुरहरूको गीत गाउनुभएको छ, आमाको गीत गाउनुभएको छ, बुवाको गीत गाउनुभएको छ, समाजको अनि राष्ट्रको गीत गाउनुभएको छ। त्यति मात्र नभइकन आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाउँदै गर्दाखेरि भइपरि आउने समयमा समाजको नेतृत्व समेत लिन पछि नहट्ने व्यक्ति, जो राष्ट्रिय गायक मात्र होइन राष्ट्रको गहना रहनु भएको छ। आजको यस कार्यक्रमका अर्का प्रमुख आकर्षणको केन्द्रबिन्दु जसलाई बोलाउँदाखेरि म आफूलाई पनि गर्व महसुस हुन्छ, साँच्चीकै कलाकार एउटा गहना हुनुहुन्छ राष्ट्रको, र राष्ट्रको गहना मिलन दाई जस्तो हुनुभयो भने अझ सुनमा सुगन्ध थपिन्छ जस्तो मलाई लाग्छ। तसर्थ आजको यस कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रबिन्दु हुने चर्चित गायक, घरमा पराल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो भन्दै आजको यस कार्यक्रममा बेजोड प्रस्तुति राख्नुको लागि हुने चर्चित गायक मिलन लामा हामीमा आज आउनुभएको छ। एकचोटि नवलपुरको जोरदार ताली मिलन लामाको लागि।
धेरै भाथ्यो नवलपुर नाको, नवलपुर नाको, हजुरसँग भेट हुनै नपाएको, हातमा कलम छ। नवलपुरे इष्ट र मित्रलाई यो मिलनको छड्के सलाम छ। धेरै धेरै वर्षपछि फेरि हाम्रो भेट भएको छ। यो महोत्सवका आयोजक मित्र लगायत विशेष गरी राजकुमार सिग्देल भाइलाई म अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र मञ्च आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई मैले राम्ररी चिन्दिनँ पनि होला, तर उहाँहरू मञ्च यस अर्थमा हुनुहुन्छ कि उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट राम्रो योगदान दिनुभएको छ यो क्षेत्रको लागि, यो भेगको लागि। त्यसैले यहाँहरूको सम्मान यथोचित भन्दै म आफ्नो गीत सङ्गीत, म त पुरानो पुरानो भएँ, भुइँमा बस्नेहरू चाहिँ मेरो दमाली हो जस्तो लागेको छ है। पहिला पहिला यो भेगको कार्यक्रमहरूमा पहिलो रोजाइ हुने गर्थेँ म, जुन बेला मेरो माझी दाई पोखरा फेवातालको भन्ने गीत आएको थियो, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले भन्ने गीतहरू। अब सबै कुरोको परिवर्तन हुन्छ। हामीले मोबाइल त पहिला नोकिया चलाउँथ्यौँ, अहिले आइफोन चलाउँछौँ। सबै कुरो परिवर्तनशील छ। त्यसैले गर्दा मैले यसलाई स्वीकार्नै पर्छ। तर पनि यो यसपालिको कार्यक्रमको अवसरको लागि म फेरि राजकुमार सिग्देल भाइलाई नै विशेष दिन चाहन्छु, किन उहाँलाई हिजो साँझ फोन गरेर भाइ भोलि म आउँछु, पैसा दिए नि दिनुहोस्, नदिए नि नदिनुहोस्, तर मेरो हिजो गीत सुन्ने श्रोता दर्शक र मेरो बिचमा ठुलो दूरी कायम भयो। अब त नभेटी नभेटी मरिने पो हो कि, बिचमा कोभिड जस्तो कुराहरू आउने रहेछ, भूकम्प आउँछ अघि। त्यसले गर्दा म निम्तालु कलाकार होइन, म आफैले भनेर आएको, मलाई लाजै छैन यो भन्दा, किनभने आज म सँगसँगै मेरो सानो चेली, सानो थियो बिचरो शान्तिश्री परियार, जुन बेला मैले उहाँलाई विदेशतिर लाने गर्थेँ त्यो बेला उहाँको गीतै आएको थिएन भन्दा पनि हुन्छ। तर सबैको दिन आउनु पर्यो नि। यो बाटोमा हिँड्दाखेरि पुरानो थोत्रो बस र ट्रकले बाटो छेक्यो भने नयाँ नयाँ ट्याक्सीहरूले बाटो कहाँबाट पाउने? त्यसै सबैले अवसर पाउनुपर्छ भन्दै पुरानो झल्को मेटाउन आएको छु अघि हजुरहरूलाई भन्दै गर्दा पोहोर साल एउटा गीत निकालेको थिएँ यसै ताका यही समयमा, दुर्भाग्यवश गीत चलेन। नवलपुर दाउन्ने डन्डा औषधि, तिमी मेरो डाक्टर र तिमी औषधि भनेर गाउने यो बहिनी र म दुईजनाले गाएको गीत चलेन। अब चल्नै पर्छ भन्ने पनि भएन, मेरो निरन्तरताको लागि गरेको हो। यसको शब्द सङ्गीत मेरो आफ्नै छ थियो। एक टुक्रा सुनाउँछु, डन्डा औषधि बजाइदिनु है डिजे भाइ। मायालुलाई भेट्न हुँदा यो मन आत्तिन्छ, मायालुलाई भेट्न हुँदा यो मन आत्तिन्छ, भेटेपछि त्यही मन फेरि किन मातिन्छ। माया नवलपुर दाउन्ने डन्डा औषधि, माया तिमी मेरो डाक्टर तिमी औषधि, नवलपुर दाउन्ने डन्डा औषधि, माया तिमी मेरो डाक्टर।
तिमी औषधि माया, तिमी मेरो डाक्टर, तिमी औषधि। जब तिमी हाँस्दै हाँस्दै मेरो छेउ आउँछ, जब तिमी हाँस्दै हाँस्दै मेरो छेउ लाउँछ, संसारैको धनी मान्छे मै झैँ लाउँछ माया। नवलपुर दाउने डन्डा काउसती माया, तिमी मेरो डाक्टर, तिमी औषधि। नवलपुर दाउने डन्डा काउसती माया, तिमी मेरो डाक्टर, तिमी औषधि माया, तिमी मेरो डाक्टर, तिमी औषधि। ल तिमी छुकछुके, तिमी मेरो छोटी रेल, तिमी छुकछुके, तिमी नै हो जिन्दगानी, तिमी ढुकढुकी माया। नवलपुर दाउने डन्डा काउसती माया, तिमी मेरो डाक्टर, तिमी औषधि। नवलपुर दाउने डन्डा काउसती माया, तिमी मेरो डाक्टर, तिमी औषधि माया, तिमी मेरो डाक्टर, तिमी औषधि। ल है। नवलपुर दाउने डन्डा काउसती माया, तिमी मेरो डाक्टर, तिमी औषधि। हेर्नु, बुढी एक दिन माइत गएको दिन घर कति अँधेरो हुन्छ थाहा छ होइन त हजुर? बुढी बिरामी भएको दिन त झनै संसारै अँधेरो भएको जस्तो हुन्छ। बुढीहरूलाई पनि त्यस्तो लाग्दो हो हुन त, थाहा छैन मलाई, मेरो अगाडि त भनेको छैन। यहाँहरूले भन्ने गर्नुहोस् है, बुढाको आयु बढ्छ, तिजमा व्रत लिनै पर्दैन। यति भनिदिनुहोस्, ओहो तिमीलाई देखे त बुढा कस्तो राम्रो लाग्छ भनिदिनुहोस्। हामी हनुमानहरूको यसै आयु बढ्छ, व्रत बस्नै पर्दैन। त्यसैले माया नभएको दिन, आफ्नो श्रीमती घरमा नभएको दिन, अहिले त छोराछोरी पनि घरमा नहुने दिन आइसक्यो, अघि घरै खाली गाउँै खाली भइसक्यो। त्यसैले नयाँ गीत निकाल्दैछु मैले अहिले चाहिँ सन्दर्भको अनुसारले होला होइन, लडाइँ चलेर पनि होइन मेरो देश खाली भएको, अघि युद्ध चलेर पनि होइन मेरो देश खाली भएको, कहाँ गएको गएको युवा युवती, ए सुन न यो सरकार यो के भएको भनेर भन्न खोजिरहेको छु मैले। कसैको घरमा नाति देख्न पाउने अवस्था छैन। यो कुरा आज नरमाइलो कुरो नगरौँ है। तर हिजोको दिनमा पनि विदेश जाने चलन थियो। जुन बेला मैले हङकङ आइडीले भन्ने गीत निकालेँ, त्यो गीत चाहिँ आज ठ्याक्कै 19 वर्ष भएछ। हङकङ आइडीले, यी बाबुहरू त जन्मेको थिएन, सुनेको हो यो गीत बाबु हो? ल एक झल्को है त यो। यतिखेर चाहिँ म यो हङकङको लाउरेहरूलाई दोष छ के, उता गयो मायालाई भुल्यो, बाबुआमा भुल्यो भन्छन्, कहाँ भुल्नु, झन् धेरै माया हुने रहेछ भन्दै म हङकङमा बसेर गाएको झैँ गरेर गाउँछु है त। हङकङ आइडी बजाइदिनु। यसको शब्द सङ्गीत पनि मेरो आफ्नै थियो, यसमा साथ चाहिँ मलाई बिमा कुमारी दुराले दिनुभएको थियो। धेरै पुरानो गीत हो हजुर, आज पुरानो गीत गाउँछु, नयाँको लागि म मेरो प्यारो बहिनी। परदेशीले सक्दैन बिर्सना, सक्दैन बिर्सना, तिम्रै झल्को तिम्रै छ तिर्सना। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। सक्दैन बिर्सना, सक्दैन बिर्सना, तिम्रै झल्को तिम्रै छ तिर्सना। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन लाउरेले, अझै नि बिर्सेको छैन सोल्टीले।
पुरानो गीत हो, एकछिन सुनिदिनुहोस् यो गीत, त्यसपछि नाच्ने गीत त शान्ति बहिनी हुनुहुन्छ। कामै कामले शरीर गलाउँछ, शरीर गलाउँछ, तिम्रो यादले त्यही माथि झलाउँछ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। शरीर जलाउँछ, शरीर जलाउँछ, तिम्रो यादले त्यही माथि ढलाउँछ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन लाउरेले, अझै नि बिर्सेको छैन मिलनले। भोकल अलिक कम गरिदिनु। हेलो नेपाल छँदा धनैको पिर थियो, पैसाकै पिर थियो, टाढा हुँदा नभन्नु बिर्सियो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। पैसाकै पिर थियो, धनैको पिर थियो, टाढा हुँदा नभन्नु बिर्सियो। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन लाउरेले। नेपाल छँदा दुःखै त थियो नि, अलिअलि छोरछोरीलाई राम्रो स्कुलमा पढाउन सकिन्छ कि भनेर गयौँ हामी लाउरेहरू। गाउँ छोडेर विदेशको रोजगारी, विदेशको रोजगारी, माया छोडी हजारौँ कोस पारे। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। विदेशको रोजगारी, विदेशको रोजगारी, आमा छोडी हजारौँ कोस पारे। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन लाउरेले। कहाँको बिर्सनु, बिर्सनु सक्ने भए मरिजाउँ ल। म त घुमिजान्छु, कहिलेकाहीँ हङकङ पुग्छु, युके पुग्छु, जापान पुग्छु, सोध्छु तपाईँहरूको सपना कहाँसम्म पुग्यो होला, के सपना लिएर आउनु भएको थियो। कार्यक्रम सकिन्छ नि हाम्रो यहाँ पो अहिले कार्यक्रम सकेपछि सबै घर घर जानुहुन्छ, त्यहाँ कार्यक्रम सकेपछि पनि अर्को एक खाले बैठक चल्छ। उहाँहरूले पनि सोध्नुहुन्छ मलाई, मिलनजी भर्खरै नेपालबाट आउनुभयो, कसको सरकार बन्दैछ, कहाँ कहाँ विकासको कामहरू हुँदैछ। उहाँहरूको पनि चाहना छ देश मात्रै माटो मात्रै टेक्नु राष्ट्रियता होइन भन्छन् नि, माटो नटेकिरहँदा पनि त्यति धेरै माया देशको। मलाई सोध्नुहुन्छ अनि मैले जाने जति भन्छु, अनि मैले पनि सोध्छु तपाईँको सपना कहाँ पुग्यो, छोरछोरी कहाँ पढाउनु भयो, हिजो कुन स्कुलमा पढाउनु भएको थियो, अहिले कहाँ पढाउँदै हुनुहुन्छ, अनि तपाईँको घरको छानो फेरिएको फेरिएन, बा आमालाई तपाईँले औषधि उपचारको लागि दिल्ली लानुभयो कि भएन, यावत कुराहरू हुन्छ विदेशको कार्यक्रममा, असाध्यै आत्मीयता हुन्छ। त्यो मैले भोगेको कुरा बहिनीले पनि भोग्नु भएको छ। त्यसैले कार्यक्रमको स्तर त आफ्नो ठाउँमा छ, मान्छे यहाँ धेरै नै यहाँ हुने हो, तर त्यहाँ माया धेरै छ। बिचरा उहाँहरूले पनि देश छोडेको हुन्छ, म कलाकारले पनि देश छोडेर विदेशको भूमिमा गीत गाउन पुगेको हुन्छु। त्यसैले आज नवलपुरमा जे भयो नि गाउने भनेर गाएँ। अब थारू गीत अब त्यो गाउँछु, तर यति ओपन गाइदिउँला है। हमार थारू गाउँमा हवा चल्लै सरसर, अरे तोर मोर नाम में सजनी चर्चा बढै घर घर, हमार थारू गाउँमा हवा चल्लै सरसर। मेरो चितवनतिर चाहिँ थारू गीत धेरै चर्चा छ, 8-9वटा गीत गाएको छु। हरेक थारू जातिको बिहामा गीतहरू बज्छन्, एउटा छुट्टै आनन्द आउँछ। हाम्रो यो देश फुलबारी त हो नि, तोरीबारीमा एउटा मात्रै फुल फुल्छ, त्यसरी तोरीबारी हो। सबै खालि फुल फुल्ने भएको हुनाले हामी फुलबारीमा छौँ। आज पनि दर्शक हेर्नुहोस्, कोही उमेर पाकेका, कोही कम उमेरका, कोही कुन जातका, कोही कुन जातको, तर मैले यहाँबाट हेर्दा चाहिँ एउटै जाति देखाएको छु, त्यो हो नेपाली जाति। किनभने म कलाकार हो, हाम्रो जात हामीले भन्न मिल्दैन, नेपाली जाति हो। भन्दै भन्दै अब मलाई जन्म दिने बाबामा त उहिले बित्नुभयो, तर मलाई अहिले पालिरहने चाहिँ एउटा गीत छ, ए माझी दाई पोखरा फेवा तालको। यो गीत चाहिँ मेरो धाई आमा हो। यो गीत नगाएको भए सायद मैले यति सजिलै भात खान पाउँथिनँ होला। यो गीत गाउँछु, मिल्छ भने यसो खुट्टा यसो हल्लाउन मिल्छ के अरे, सुगर प्रेसर घट्छ, बेफाइदा केही छैन नाचेर। चितवन बस्ने मिलन लामा नवलपुरमा आइछ, चितवन बस्ने मिलन लामा नवलपुरमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्याल। हजुर काको मिलन काको भइयो आज भेट, हजुर काको योजन काको भइयो आज भेट, रस रङ्ग गर्नुपर्छ खोली मन पेट। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ल माया गरी भगवानले मिलनलाई साँचेर, माया गरी भगवानले मिलनलाई साँचेर, घुम्दै फिर्दै भयो भेट नमरी बाँचेर। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लाउ माया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लालु पाते फुल छैन रुख मात्रै। ए नानी बाबु, ए भान्जा हो, यता आउनु त, यता अलि यता आउनु, मैले देख्ने गरी आउनु, मेरो आँखा अलि मधुरो छ के। हेर केटा जति सबै मेरो भान्जाहरू, भान्जा भनेको हाम्रो जातको त ज्वाइँ हो।
ससुराल नमस्ते गर नि त, खै कस्तो खाले ज्वाइँहरू हो, स्याबास। अनि यो नानीहरू चाहिँ सबै भान्जी है, मेरो भान्जी भनेको फेरि बुहारी हो नि हाम्रो तामाङमा त मरिस। कस्तो खाले बुहारीहरू ठाडो स्वभावको। नमस्ते खै गरेको ससुरालाई, स्याबास। ल है गाँठे, आमै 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 राम्रो पो छ है, यतै चाहिँ सम्धि गाउँ बनाउनु पर्ला जस्तो छ। ल झ्याप्पा गोलो भएर नाच है मेरो भान्जा भान्जीहरू। ल मेरो नाम मैले ऊ अस्ति अरुण खोलामा नि भनेको थियो, मिलन लामा होइन मिलन मामा। के हो अरे बाबु? मामा भन त एकचोटि। मर्दा त म्यामा गरेर यत्रो पाउँछ छोरी। ल हजुर, ल बेसारे पनि बेसारे। ल है त ल। यता पनि रहेछ नि भान्जीहरू, नमस्कार। खै सम्झी सम्झी देख्न पाएन। ल अगाडि। ओहो हुन्छ हुन्छ भन्दा भन्दा यति त म धाइन, हुन्छ हुन्छ भन्दा भन्दा यति त म धाइन, कहिले पानी बैगुनीको मन पेटै पाइन। औ लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, ओ बेसारेको मन छैन मुख मात्रै। आहा ल मिलिजुली सँगै बसौँ पनि कलम मसी, मिलिजुली सँगै बसौँ पनि कलम मसी, एक नम्बरी सुनलाई लाउनु पर्दैन है कसे, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, हो नि हो बेसारेको मन छैन। त्यो रातो कुर्ता सुरुवालमा सेतो सल कति राम्रो देखिएको, झन् त्यो कालो चस्मा। लोलो पोतो पारिकन ठिक्क पारे पारे, लोलो पोतो पारिकन ठिक्क पारे पारे, निधो दिन्न कहिले पानी भाका सारे सारे, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, ओ बेसारेको मन छैन मुख मात्रै हो। धेरै राम्रो हो। ल हो, ल हो। अहिले साल नवलपुरमा मजैले नाचिन्छ, अहिले साल त नवलपुरमा मजैले नाचिन्छ, थाहा छैन आगुम साल त मरिन्छ बाँचिन्छ, लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, लालो पाते फुल छैन रुख मात्रै, ओ बेसारेको मन छैन मुख मात्रै, ओ बेसारेको मन छैन। ल ल हजुर, समय रह्यो भने पछि फेरि गाउँला। अब भने यो माइक्रोफोनमा फेरि उद्घोषक मित्र हुँदै आजको लोकप्रिय गायक हेर्नुहोस्, लोकप्रिय र चर्चित भन्ने शब्द सुन्दा उस्तै सुनिन्छ, तर चर्चित त जस्तो पनि हुन सकिन्छ, तर लोकप्रिय भनेको लोकको प्रिय भएर मात्रै पाइने उपाधि हो। त्यसैले बहिनी शान्तिश्री परियार चाहिँ वास्तवमा लोकप्रिय कलाकार हो। मैले मात्रै होइन, हजुरहरूले पनि हो कि होइन? हो त। तर भुल र गल्तीमा नै फरक छ। सुन्दा उस्तै हो, आफ्नो थोत्रो छाता लगेर अरूको नयाँ छाता लिएर आउनु गल्ती हो, अनि आफ्नो नयाँ लगेर अरूको थोत्रो टिपेर आउने चाहिँ त्यो भुल हो भन्छ क्या। यस्तो कुराहरू अलिअलि आएको थियो, अब पछि भनौँ ल। अहिले यो माइक्रोफोन फेरि उद्घोष मेरो प्यारो भान्जा सञ्जय देवकोटा सर्लक्क पहाडे दसैँमा आउँछ नि पहाडबाट माथि माथिबाट पहाडे काँक्रोको चिरा जस्तो। हेर्नु त, यति राम्रो मान्छेको सानो सानो गाँडा आइदिए कति राम्रो हुन्थ्यो।